76। जेनजी विद्रोहका दौरान मृत्यु भएकाहरूको सङ्ख्या 2500 भन्दा धेरै घाइतेहरू। केही घाइतेहरू अझै अस्पतालमा छन् त केही फलोअपमा। तर यिनै मृतकका परिवार र घाइतेहरूलाई सहयोग गर्ने भन्दै गोफन्डमी लगायत क्राउड फन्डिङ प्लेटफर्महरूमा पैसा उठाउने क्रम चलिरहेको छ। यसरी चन्दा उठाउने को हुन्, उनीहरूले कति पैसा उठाए र त्यो कसरी घाइते र मृतक परिवारसम्म पुग्छ भन्ने बारे सरकार र सम्बन्धित सरकारवालाहरू बेखबर छन्। कान्तिपुरले कस्ता कस्ता डिजिटल प्लेटफर्मबाट कसरी पैसा उठाउने काम चलिरहेको छ भनेर खोजबिन गरेको छ। हामीले गोफन्डमीमा चन्दा सङ्कलन गर्ने 107 फन्डरेजरहरूले पैसा उठाएको सूचना सङ्कलन गरेर विश्लेषण गरेका छौँ। उनीहरूले कति पैसा अपेक्षा गरेका थिए, कति सङ्कलन भए भन्नेबारे हामीले विश्लेषण गरेका छौँ। हामीले सङ्कलन गरेको विवरण अनुसार 107 मध्ये 57वटा फन्डरेजरहरूले 10 करोड 28 लाख रुपैयाँ उठाउने लक्ष्य राखेका थिए। उनीहरूले हालसम्म 2 करोड 28 लाख भन्दा बढी सङ्कलन गरिसकेका छन्। क्राउड फन्डिङ मूलत अस्ट्रेलिया, अमेरिका, क्यानाडा, बेल्जियम लगायत विभिन्न राष्ट्रहरूमा सञ्चालित छन्। तर पीडितहरू भन्छन् पैसा पाएकै छैनौँ। इटहरीका घाइते शान्तनु ढकालको नाममा 3,35,000 नेपाली रुपैयाँ उठाउने लक्ष्य राखिए पनि उनले अहिलेसम्म उक्त रकम पाएका छैनन्। उनका दाई एलिसका अनुसार उनीहरूलाई पैसा उठाएको बारे जानकारी नै थिएन। जेनजी आन्दोलनमा ज्यान गुमाएका गौरव जोशीको परिवारले पनि आफ्नो नाममा उठेको रकम नपाएको र रकम उठाउनेहरू सम्पर्कमा नरहेको बताएका छन्। गौरवका मामा जगदीश भट्टले चन्दा दुरुपयोगबारे गृह र अर्थ मन्त्रालयमा ज्ञापन पत्र समेत बुझाएका छन्। कैलालीका युवराज उपाध्याय र सर्लाहीका राकेश कुमार महत्तो लगायत घाइतेहरूले पनि गोफन्डमी मार्फत आफूहरूलाई कुनै सहयोग नआएको बताएका छन्। फन्डरेजर सञ्चालकहरू हिरोशी खनाल, आवास बमजन लगायतले गोफन्डमीको रिभ्यू प्रोसेस पुरा नभएकोले विवरणमा ढिलाइ भएको बताए। गोफन्डमीले मृतक तथा घाइतेहरूको विवरण पुष्टि गर्न र सबै कागजात जाँच गर्न समय लागिरहेको उनीहरूको भनाइ छ। राहत सङ्कलनको यो भद्रगोल देखेर सरकारले भौतिक पूर्वाधार पुनर्निर्माण कोष स्थापना गरेको छ। अर्थ मन्त्रालयका प्रवक्ताका अनुसार कोषमा हालसम्म 6 करोड 25 लाख रुपैयाँ जम्मा भइसकेको छ र व्यक्तिगत रूपमा उठेको रकम पनि कोषमै जम्मा गर्न आग्रह गरेको छ। तर गोफन्डमी जस्ता अनलाइन क्राउड फन्डिङलाई एकद्वार प्रणाली मार्फत नियमन गर्न सकिन्छ वा सकिँदैन भन्ने सरकारी निकायहरू नै अलमल देखिन्छ। केही फन्डरेजरहरूले भने पारदर्शिता कायम गर्दै रकम वितरण गरिसकेका छन्। अस्ट्रेलियाबाट उठेको रकममध्ये विक्रम धामीको समन्वयमा 13,77,000 रुपैयाँ घाइतेहरूलाई सिधै वितरण गरिसकेका छन्। जेनजी आन्दोलनका पीडितहरूका लागि उठेको यो सहयोग उनीहरूको हातमा कहिले पुग्ला? सङ्कलकहरूले प्रक्रियाको ढिलाइलाई देखाएका छन्, तर पीडितहरू दैनिक खर्चका लागि भौतारिरहेका छन्। यो सहयोगलाई पारदर्शी र व्यवस्थित तरिकाले लक्षित वर्गसम्म पुर्याउन अब कसले पहल गर्ने? यसको उत्तर भने अझै गर्भमै छ।